ल, आज चाहिँ हामी पढ्नेछौँ के भने lab examination during the pregnancy, गर्भवतीको बेलामा चाहिँ कुन कुन जाँचहरू गर्नुपर्छ यसको बारेमा चाहिँ हामी हेर्छौँ। ब्लड इन्भेस्टिगेसन्स विशेष गरेर के के जाँचहरूको आवश्यकता पर्दछ at the time of the pregnancy है। अब प्रेग्नेन्सीको बेलामा जाँच गर्नुपर्ने के के जाँचहरू छ भने ब्लड प्रोफाइलमा चाहिँ हेमोग्लोबिन जाँच गर्नुपर्ने हुन्छ। हेमोग्लोबिन के को लागि जाँच गर्ने सबैजनाले भन्नुहोस् त। हेमोग्लोबिन के को लागि जाँच गर्ने त? हामीले एनेमिया छ कि छैन भनेर पत्ता लगाउनको लागि है। यदि एनेमिया छ भने तुरन्त एक्सन लिनुपर्छ एनेमियाको प्रोपर काउन्सिलिङ र म्यानेजमेन्टको लागि, होइन त? ओके, ल। त्यस्तै अरू के के जाँच गर्नुपर्छ भने ब्लड ग्रुपिङ, कुन ब्लड ग्रुप छ त्यो पनि जाँच गर्नु पर्यो। त्यस्तै आरएच डिटर्मिनेसन, आरएच डिटर्मिनेसन भन्नाले के छ त? ब्लड ग्रुपिङमा पोजिटिभ हो हैन कि नेगेटिभ हो, त्यसलाई हामीले आरएच डिटर्मिनेसन भन्छौँ। त्यस्तै युरिन इक्जामिनेसन एकदमै इम्पोर्टेन्ट जाँच हो प्रेग्नेन्सीको बेलामा। अब युरिन इक्जामिनेसनमा विशेष गरेर एल्बुमिन र सुगरको जाँच चाहिँ गर्नुपर्ने हुन्छ। एल्बुमिन भनेको चाहिँ के हो अलिकति तपाईँहरूले भन्नुहोस् त। एल्बुमिन भन्नाले हामी के बुझ्छौँ त? यो एउटा प्रोटिन हो हैन, युरिनमा देखा पर्ने एउटा प्रोटिन हो एल्बुमिन। र यो प्रोटिन किन जाँच गर्नुपर्छ भने यो चाहिँ प्रिक्लाम्सिया है, प्रिक्लाम्सिया र इक्लाम्सिया हो कि भनेर पत्ता लगाउनको लागि यो जाँच हामीले गर्नुपर्छ। यस्तै युरिनमा चाहिँ सुगरको पनि जाँच गर्नुपर्छ है। सुगर जाँच गर्यो भने युरिनमा यदि सुगर देखा पर्छ भने यो चाहिँ जिस्टेसनल डायबिटिज हो कि भनेर हामीले भन्नुपर्ने हुन्छ। के तपाईँहरूलाई थाहा छ ब्लडमा कति सुगर माथि गयो भने, ब्लडमा सुगरको मात्रा कति भयो भने यो चाहिँ युरिनमा जान्छ त? केही आइडिया छ तपाईँहरूलाई? ब्लडमा कति सुगरको मात्रा भयो भने युरिनमा जान्छ त? ब्लडमा यदि 180 mg पर डेसिलिटर यदि ब्लडमा सुगर छ भने त्यसपछि बल्ल युरिनमा सुगर आउने हो। सो 180 mg पर डेसिलिटरले चाहिँ ब्लड थ्रेसहोल्ड लेभल भनेर चाहिँ भन्छ है। भने युरिनमा सुगर र एल्बुमिनको जाँच गर्नु पर्यो। अर्को जाँचको नाम रहेको छ PMTCT। PMTCT को फुल फर्म के हुन्छ भने prevention of mother to childhood transmission भनेर चाहिँ भन्छ। आमाबाट बच्चामा HIV AIDS नसरोस् भनेर गरिने प्रिभेन्सन भनेको चाहिँ कुन हो त? PMTCT है। यो फुल फर्म पनि एक्जाममा चाहिँ सोधिरहेको हुन्छ। PMTCT को फुल फर्म के हो सबैजना लेख्नुहोस् त। Prevention of mother to child transmission, child transmission, prevention of mother to child transmission। बच्चामा आमाबाट चाहिँ HIV AIDS नसरोस् भनेर चाहिँ सम्पूर्ण नेपाल सरकारको हेल्थ पोस्ट, प्राथमिक स्वास्थ्य केन्द्र अथवा जति पनि हस्पिटल्स छ त्यसमा सबैमा चाहिँ के जाँच गरिन्छ भने PMTCT जाँच गरिन्छ। सबैजनाले भोइस सुन्नु भएको छ त? मेरो भोइस सुनिराख्नु भएको छ? मैले यहाँ माइक्रोफोन नचलेको जस्तो इन्डिकेट थाहा पाइरहेको छु। यहाँहरूले मेरो भोइस सुन्नु भएको छ क्लियरली? हेलो, मेसेज गर्नुहोस् त। ओके, अब PMTCT को जाँच भनेको HIV को टेस्ट हो है। एउटा यो किटबाट जाँच गरिन्छ।
किटबाट चाहिँ यहाँनिर ब्लड राख्ने अनि यसमा चाहिँ पोजिटिभ देखा पर्छ। भिडिआरएल जाँच हो। भिडिआरएल के को लागि त? भिडिआरएल सिफिलिसको लागि है, यौनजन्य रोग हो सिफिलिस। त्यस्तै हेपाटाइटिस बी सर्फेस एन्टिजेन र ब्लड सुगरको जाँच गर्नुपर्छ 24 देखि 28 हप्तामा। यदि ब्लड सुगर फास्टिङमा 126 mg पर डेसिलिटर भन्दा बढी छ भने यसलाई हामीले डायबिटिज नै डायग्नोसिस गर्छौँ। अथवा random blood sugar more than 200 mg per decilitre छ भने यो पनि डायबिटिज नै हो, यसको सेन्टरमा चाहिँ रिफर गरिदिने काम चाहिँ हामीले गर्छौँ। यहाँसम्म बुझ्नुभयो त? डायबिटिजको कट अफ पोइन्ट के छ भने डायग्नोसिसको सुगर लेभल खाली पेटको 126 mg decilitre भन्दा बढी छ भने हामी डायग्नोसिस गर्छौँ। अर्को कुरा रेन्डम ब्लड सुगर यदि 200 mg पर डेसिलिटर भन्दा बढी छ र सुगरको साइन एन्ड सिम्टम जस्तो कि 3P भनेर भन्छन्, पोलियुरिया, पोलिफ्याजिया र पोलिडिप्सिया, यो पनि यदि प्रेजेन्ट छ भने रेन्डम ब्लड सुगरको आधारमा हामीले यसरी डायग्नोसिस गर्छौँ। यदि यस्तो अवस्था छ भने हामीले हायर सेन्टरमा रिफर गरिदिने काम चाहिँ गर्नुपर्छ। अब नेक्स्ट पोइन्ट चाहिँ के छ भने गर्भवतीको बेलामा, प्रेग्नेन्सीको बेलामा के के इम्युनाइजेसनहरू र के के ड्रग्सहरू, मेडिसिनहरू चाहिँ चल्छ त, त्यसको बारेमा हामी जानकारी पाउँछौँ। सबैभन्दा मुख्य कुरो प्रेग्नेन्सीमा दिने इम्युनाइजेसन भनेको टिडी हो है। टिडीले दुईटा रोगबाट चाहिँ बचाउँछ, टिडीले दुईटा रोगबाट चाहिँ बचाउँछ, टेटानस र अर्को चाहिँ डिप्थेरिया हैन। अब टेटानसमा पनि बच्चालाई विशेष गरेर नियोनेटल टेटानसबाट चाहिँ बचाउँछ है, बच्चालाई चाहिँ टेटानसबाट बचाउँछ हैन। अब टिडी चाहिँ प्रेग्नेन्टको बेलामा फर्स्ट डोज चाहिँ कहिले दिनुपर्छ भने जब प्रेग्नेन्सी थाहा हुन्छ है त, when known the pregnancy भने सेकेन्ड डोज कहिले दिनुपर्छ त एक महिनाको फरकमा दुई डोज चाहिँ दिनुपर्छ, 1 मन्थको फरकमा। यो पहिलोचोटि प्रेग्नेन्सी यदि भएको छ भने दुई डोज लाग्छ। त्यसपछि यदि अर्को प्रेग्नेन्सी हुन्छ भने प्रत्येक प्रेग्नेन्सीमा चाहिँ एक डोज लगाउनु पर्छ टिडी है। अब कहिलेकाहीँ प्रश्न यसबाट के सोध्छ भने यो फर्स्ट डोज लाग्छ, फर्स्ट डोज लाग्छ, यसलाई हामीले टिडी भनेर चाहिँ भन्छौँ है। यदि सेकेन्ड डोज लाग्छ भने यसलाई हामीले टिडी 2 भन्छौँ है। अब यो पहिलो प्रेग्नेन्सीमा भयो, यसपछिको जुन प्रेग्नेन्सीमा टिडी भ्याक्सिन लाग्छ त्यसलाई हामीले टिडी 2+ भनेर चाहिँ भन्छौँ है। कहिलेकाहीँ इक्जाममा तपाईलाई यो इन्डिकेटिभ कुराहरू पनि सोधिरहेको हुन्छ कि टिडी 2+ कसलाई लाग्छ, न्युली प्रेग्नेन्ट मदरलाई लाग्छ कि हैन, मल्टिग्राभिडालाई लाग्छ कि प्राइमी ग्राभिडालाई लाग्छ। टिडी 2 अलवेज हामी कसलाई भन्छौँ त, मल्टिग्राभिडालाई लाग्छ। कुरा बुझ्नुभयो? जुन चाहिँ पहिला दुई डोज टिडी चाहिँ पाइसक्नु भएको थियो त्यसले चाहिँ लाग्छ है। र TD is a combined vaccine, यसमा दुईटा भ्याक्सिन भएको कारणले गर्दा हामी यसलाई कम्बाइन्ड भ्याक्सिन भनेर पनि भन्छौँ। अब अर्को चाहिँ अब हामी ड्रग्समा जान्छौँ, के के ड्रग्स चाहिँ प्रेग्नेन्सीमा चल्छ त? प्रेग्नेन्सीमा चल्ने ड्रग्स भनेको चाहिँ सबैभन्दा जान्नै पर्ने कुरा ट्याब्लेट फोलिक एसिड 5 mg है। यो कति बेला चल्छ त प्रेग्नेन्सीको फर्स्ट ट्राइमेस्टरमा, पहिलो ट्राइमेस्टरमा फोलिक एसिड चल्छ 5 mg दिनको एक टाइम। अथवा अहिलेको लेटेस्ट स्टडीले र गाइडलाइन्सले के भन्छ भने फोलिक एसिड भनेको बिफोर प्रेग्नेन्सी है, गर्भवती हुनुभन्दा अगाडि, बिफोर प्रेग्नेन्सी हैन, तपाईको कन्सेप्सन गर्ने प्लानिङदेखि नै, जस्तो कि 6 महिनादेखि प्लानिङ छ बच्चा पाउनको लागि भने प्लानिङ अफ कन्सेप्सन भन्छ। कन्सेप्सन जहिलेदेखि कन्सेप्सनको प्लानिङ गरेदेखि हैन गर्भवतीको चाहिँ फर्स्ट ट्राइमेस्टरसम्म के चल्छ त फोलिक एसिड चल्छ 5 mg हैन। त्यसपछि अर्को ड्रग्सको रूपमा चाहिँ के रहेको छ त आइरन फोलिक एसिड ट्याब्लेट, जसलाई सर्ट फर्ममा हामीले IFA पनि लेख्छौँ र क्याल्सियम पनि चल्छ प्रेग्नेन्ट मदरलाई। ल, अब थोरै इम्पोर्टेन्ट कुरा लोकसेवाको इक्जाममा आइरन र फोलिक एसिडबाट पटक पटक चाहिँ सोधिराखेको प्रश्न हो। यसलाई पनि एकदमै ध्यानपूर्वक हेर्नुहोला। सबैजनालाई आइराखेको हुन्छ, तर माइक उसको पावर कति छ, mg कति छ, त्यसमा मात्रा कति छ, त्यो चाहिँ बिर्सिराखेको चाहिँ हुन्छ है। आइरन फोलिक एसिड ट्याब्लेटमा दुईटा कम्पोनेन्ट हुन्छ, यहाँ भनेकै छ, एउटा आइरन र एउटा फोलिक एसिड है। अब आइरनको जुन एलिमेन्ट छ, एलिमेन्टेड आइरन कति मिलिग्राम हुन्छ भने आइरन 60 मिलिग्रामको हुन्छ, फोलिक एसिड 400 माइक्रोग्रामको हुन्छ है। अब यही कुरालाई मैले एउटा टेबलमा राखिदिएको छु ताकि तपाईहरूलाई सजिलो होस् भनेर। अब यहाँ हेर्न सक्नुहुन्छ, आइरन मिलिग्राममा सोध्यो भने 60 मिलिग्राम, माइक्रोग्राममा सोध्यो भने 60,000 माइक्रोग्राम, यदि ग्राममा सोध्यो भने 0.06 ग्राम आइरन है। यो तीनवटै याद गर्नुहोला। एउटा 60 मिलिग्राम, माइक्रोग्राममा के हुन्छ भने 1 मिलिग्राम बराबर 1000 माइक्रोग्राम हुन्छ, ठिक छ। सो 60 भनेको 60,000 माइक्रोग्राम भयो। ग्राममा सोध्यो भने मिलिग्रामभन्दा ग्राम चाहिँ के हुन्छ त धेरै हुन्छ हैन। सो यहाँनिर 0.06 ग्राम हुन्छ। त्यस्तै फोलिक एसिड यहाँनिर 400 माइक्रोग्राम छ भने यसलाई हामी मिलिग्राममा लैजान्छौँ भने 0.4 मिलिग्राम हुन्छ है। र माइक्रोग्राममा 400 माइक्रोग्राम हैन, ग्राममा 0 पछिको 3वटा 0 अनि 4 अनि ग्राम भनेर चाहिँ सोध्छ है। यो सबै चार्ट चाहिँ याद गर्नुपर्छ। एउटा मात्र हामी यो 60 र 400 मात्र याद गऱ्यौँ भने अरू युनिटमा सोधेको छ भने तपाईहरूलाई त्यहाँनिर गाह्रो पर्न सक्छ, झुकिन चाहिँ सक्नुहुन्छ। सो जुन यो यहाँ देखिराख्नु भएको छ, यो कलर गरेको जुन देखिराख्नु भएको छ, यो चाहिँ बिर्सिँदै नबिर्सिनुहोस्। एउटा त सुरुमा यो याद गर्नु पर्यो, 60 र 400 आइरन फोलिक एसिड हैन। त्यसपछि मिलिग्राममा फोलिक एसिडको सोध्यो भने 0.4 मिलिग्राम, यदि आइरनको ग्राममा सोध्यो भने 0.06 ग्राम। यो दुईटा एटलिस्ट तपाईँले याद चाहिँ गर्नुहोला। ल, अब then हामी अरू टपिक यहाँ हेर्छौँ, एन्टिनेटल एडभाइस। एन्टिनेटल एडभाइस भनेको चाहिँ के हुन्छ भने प्रेग्नेन्सी भइसकेपछि डेलिभरी हुनुभन्दा अगाडि हामीले प्रेग्नेन्ट मदरलाई के के एडभाइसहरू दिने त, के के काउन्सिलिङहरू गर्ने एन्टिनेटल केयरमा आउँदाखेरि। पहिलो कुरा एभोइड स्मोकिङ, स्मोकिङ गर्नु चाहिँ हुँदैन। एभोइड अल्कोहल, अल्कोहल खानु हुँदैन। त्यस्तै फ्रेक्वेन्ट एक्सरे चाहिँ गराउनु हुँदैन। यो एक्सरेमा जुन रेडिएसन हुन्छ त्यसले पनि बच्चालाई चाहिँ असर गरिरहेको हुन्छ। त्यस्तै युएसजी एबनर्मल स्क्यान, युएसजीको खासै रेडिएटिभ असर चाहिँ हुँदैन। यो एउटा साउन्ड वेभ हो, साउन्ड फ्रिक्वेन्सीबाट चाहिँ यो इन्भेस्टिगेसन हुन्छ। युएसजीको फेटल असर खासै देखिँदैन। सो युएसजी चाहिँ गराउनु पर्छ। कहिले गराउनु पर्छ भने युएसजी फर्स्ट ट्राइमेस्टरमा पनि सेभ हुन्छ, याद गर्नु। र फर्स्ट ट्राइमेस्टरमा गरेको त राम्रो पनि हुन्छ, किनभने इम्प्लान्टेसन कहाँ भएको छ यो कुरा जान्नु पनि धेरै आवश्यक हुन्छ। Because कहिलेकाहीँ इक्टोपिक प्रेग्नेन्सीहरू पनि धेरैजनालाई भइराखेको हुन्छ र इक्टोपिक प्रेग्नेन्सी एउटा ज्यान जाने इमर्जेन्सी मेडिकल कन्डिसन हो। सो फर्स्ट ट्राइमेस्टरमा पनि USG is safe. Then हामी चाहिँ अर्को कुरा गर्छौँ के भने 18 देखि 20 हप्ताको समयमा हामीले एनोम्याली स्क्यान चाहिँ बच्चाको गराउनु पर्छ। कुनै कन्जेनाइटल डिफर्मिटीहरू छ कि, बच्चाको चाहिँ कुनै पार्ट्सहरूको डेभलपमेन्ट राम्रो छैन कि हैन, त्यसको चाहिँ बुझ्नको लागि चाहिँ हामीले एउटा के जाँच गराउँछौँ त युएसजी एनोमाली स्क्यान। र त्यसको लागि बेस्ट टाइमिङ भनेको 18 देखि 20 हप्ताको उमेर हो है। त्यस्तै डाइटको बारेमा हामीले काउन्सिलिङ गर्नुपर्छ, रेस्टको बारेमा काउन्सिलिङ गर्नुपर्छ हैन। अब रेस्टको कुरा गर्ने हो भने एक दिनमा कम्तीमा एउटा प्रेग्नेन्ट मदरलाई 10 घन्टा रेस्ट चाहिन्छ, 10 आवर्स है त। 8 घन्टा चाहिँ रातिमा र 2 घन्टा चाहिँ दिनमा। एउटा प्रेग्नेन्ट मदरलाई 10 घन्टा रेस्ट चाहिन्छ, 8 घन्टा रात्रिमा र 2 घन्टा दिनमा चाहिँ रेस्ट चाहिन्छ। अर्को कुरा 7 number point, sexual intercourse avoid गर्नुपर्छ। मेनली चाहिँ फर्स्ट ट्राइमेस्टरमा एभोइड गर्ने हो र थर्ड ट्राइमेस्टरमा पनि एभोइड गर्नुपर्छ है। किनभने फर्स्ट ट्राइमेस्टरमा सेक्सुअल इन्टरकोर्स, सेक्सुअल रिलेसन राख्दाखेरि कहिलेकाहीँ के हुन्छ भने एम्ब्रियोजेनेसिस भइरहेको हुन्छ के, एम्ब्रियोजेनेसिस हैन। फर्स्ट ट्राइमेस्टरमा एम्ब्रियोको डेभलपमेन्ट भइरहेको हुन्छ, त्यहाँनिर इन्फेक्सन भयो भने एबोर्सन हुने चान्स भयो हैन। त्यस्तै सेक्सुअल रिलेसनले जुन प्रेसर ब्यालेन्स हुन्छ हैन, त्यसलाई पनि असर गर्ने भयो। सो सकभर फर्स्ट ट्राइमेस्टरमा सेक्सुअल रिलेसन, सेक्सुअल इन्टरकोर्स चाहिँ एभोइड नै गर्नुपर्ने चाहिँ हुन्छ। थर्ड ट्राइमेस्टरमा पनि गर्ने हो, तर थर्ड ट्राइमेस्टरभन्दा पनि बढी प्रायोरिटी फर्स्ट ट्राइमेस्टरमा एभोइड चाहिँ गर्नुपर्छ। सेकेन्ड ट्राइमेस्टर सेफ मानिन्छ, तर कुन हिसाबको कति मापदण्डले चाहिँ सेफ मानिन्छ त्यो कुरा चाहिँ यसमा समावेश छैन। ल, अब अर्को यहाँनिर स्लाइड के छ भने birth preparedness and complication readiness, BPCR भनेर चाहिँ भन्छ। Birth preparedness and complication readiness यो भन्नुको अर्थ के हो भने जब प्रेग्नेन्सी भइसकेपछि सुत्केरीको लागि र प्युर्पेरियम हैन, त्यसपछि पोस्टपार्टम पिरियडको लागि चाहिँ एउटा फ्यामिली मेम्बर्सले गर्नुपर्ने सम्पूर्ण तयारीलाई चाहिँ हामी के भन्छौँ त birth preparedness and complication readiness, BPCR भनेर भन्छौँ। र यसको मुख्य उद्देश्य चाहिँ तीनवटा हो है त। मेन एम चाहिँ तीनवटा हो, जुन जस कारणले गर्दाखेरि म्याटर्नल मोर्टालिटी चाहिँ भइराखेको हुन्छ है। अब यो तयारी गर्यो भने के के कुरामा चाहिँ सुधार हुन्छ त, तीनवटा यसको मुख्य एम रहेको छ। Delay in seeking, delay in reaching र डिले इन रिसिभिङ। अब यो भन्नुको चाहिँ के हो भने डिले इन सिकिङ भनेको चाहिँ हेरचाह गर्नमा कमी नहोस्, लापरवाही नहोस् भनेर एउटा तयारी गर्नु पर्यो। डिले इन रिचिङ हैन, पैसाहरूको व्यवस्था गर्नु पर्यो, एम्बुलेन्सहरूसँग कुरा गरेर राख्नु पर्यो कि जति बेला पनि गाह्रो पर्दाखेरि समयमा अस्पताल लैजान सक्नु हुनु पर्यो, यो प्रिपेयर्नेसहरू गरेर राख्नु पर्यो। त्यस्तै डिले इन the receiving, अब त्यो संस्थामा गइसकेपछि समयमै सेवा पाउनु पर्यो, यो कुराहरू पनि बुझेर राख्नुपर्छ। अगाडिदेखि नै स्वास्थ्य कर्मीसँग अथवा चिकित्सकसँग एन्टिनेटल केयर भिजिटमै समन्वय गरेर यो कुराहरूको चाहिँ राम्रोसँग ग्यारेन्टी राख्नुपर्छ है। अब यसमा के के कम्पोनेन्ट्सहरू पर्छ यो बिपिसिआरमा, यो कुरा चाहिँ हामी पढ्छौँ यहाँनिर। नलेज एन्ड अवेरनेस है, त्यस्तै ANC visit, SBA, emergency fund and transfer, blood donor identification, essential supplies and support र हेल्थ फेसिलिटी आइडेन्टिफिकेसन। यो भनेको चाहिँ के हो भने हामीले बर्थ प्रिपेयर्डनेस प्लानिङमा यो कुराहरू चाहिँ हामीले रेडी गरेर राख्नुपर्ने चाहिँ हुन्छ है। अब नलेज अवेरनेस भनेको चाहिँ के हो भने प्रेग्नेन्सीको कम्प्लिकेसन सम्बन्धी यसको साधारण जटिलता हुन्छ, कुनै मेजर जटिलता हुन्छ, त्यसको बारेमा अगाडि नै कुरा बुझेर राख्नु पर्यो। That is the knowledge and awareness. Antenatal care visit कति कति पटकमा एएनसी जाँच गराउनु पर्ने हो, यो कुराको पनि के गर्नु पर्यो त बुझेर राख्नु पर्यो। त्यस्तै एसबिए तालिम प्राप्त स्किल बर्थ एटेन्डेन्स स्वास्थ्य कर्मीसँग डेलिभरी गराउनु पर्यो। आइदर त्यो पारामेडिक्स लेभलको हुनसक्छ अथवा डक्टर लेभलको पनि हुनसक्छ। डक्टर लेभलको जुन एसबिए हुन्छ त्यसलाई हामीले एडभान्स एसबिए ट्रेनिङ लिएको भन्छौँ भने पारामेडिकसम्म चौथो, पाँचौँ, छैठौँसम्म जुन एसबिए हुन्छ त्यसलाई हामीले जेनरल यो एसबिए भनेर पनि भन्छौँ है। त्यस्तै इमर्जेन्सी फन्ड एन्ड ट्रान्सपोर्ट भनेर छ। अब आकस्मिक अवस्थाको लागि अगाडिदेखि नै आफ्नो एउटा कोष बनाएर राख्नु पर्यो गर्भवती र सुत्केरीको लागि, र यातायातको पनि सुविधा र व्यवस्थापन गरेर राख्नु पर्यो। ब्लड डोनरको आइडेन्टिफिकेसन गर्नु पर्यो। प्रेग्नेन्ट मदरको कुन ब्लड ग्रुप छ, आफ्नो फ्यामिलीमा हुन्छ कि आफ्नो नाइबर्समा हुन्छ कि आफ्नो रिलेटिभमा हुन्छ, अथवा ब्लड ब्याङ्कमै गएर अगाडिदेखि नै यो ब्लड डोनर को हुन सक्छ, यदि सिएस गर्नु पर्यो भने यी कुराहरूको अगाडिदेखि नै लेखाजोखा र तयारी गरेर राख्नुपर्छ। त्यस्तै इसेन्सियल सप्लाई एन्ड सपोर्ट र हेल्थ फेसिलिटी आइडेन्टिफिकेसन, कुन स्वास्थ्य संस्थामा गएर सुत्केरी गराउनु पर्ने हो, कहाँनिर चाहिँ सुविधा पर्छ, यो कुराको चाहिँ हामीले अगाडि नै आइडेन्टिफिकेसन गरेर चाहिँ राख्नुपर्ने चाहिँ हुन्छ। Then अब नेक्स्ट हामी स्लाइडमा जान्छौँ, डिसअर्डर अफ the pregnancy भनेर चाहिँ यहाँनिर छ डिसअर्डर अफ the pregnancy, जसमा गर्भ अवस्थामा हुने केही डिसअर्डरहरू हुन्छ। त्यो माइनर पनि हुनसक्छ, त्यो मेजर पनि हुनसक्छ है। पहिला चाहिँ हामी पढ्छौँ माइनर डिसअर्डर, हल्का सामान्य खालको डिसअर्डर चाहिँ के के हो त? सबैजनाले सुनिराख्नु भएको छ? सबैजनाले सुनिराख्नु भएको छ? ओके, दिउँसोतिर हजुरहरू घरमै बसेर तयारी गर्दै हुनुहुन्छ कि आफ्नो अफिसको सिलसिलाले काममा कतै बसिराख्नु भएको छ, पढ्न अप्ठ्यारो भएको हो कि? अलिकति यसो भन्नु होला, किनभने म यो दिउँसो क्लास खासै गराउँदैन, तैपनि आज यसो ड्युटीमा नि, ओके ड्युटीमा हुनुहुन्छ हजुरहरू घरमा? ड्युटीमा कतिजना हुनुहुन्छ? एकजना त थाहा पाएँ होइन, घरमा हुनेलाई त गाह्रो भएन, ड्युटीमा हुँदा सर अफिसमा हो, शान्ति कलाजनी अफिसमा हुनुहुन्छ। ओके ल, बाटोमा छु, इक्जाम दिन गइराख्नु भयो होला, त्यही भएर मर्निङ र इभिनिङ क्लास नै बेस्ट हुँदो रहेछ यसको मतलब होइन, के अरे मर्निङ र बेलुकाको क्लास, नाइट क्लास। ठिक छ, अब थोरै हामी अलिकति अझै हेर्छौँ, एक दुईवटा टपिक पढ्छौँ, then हामी इन्ड गर्छौँ। अफिसमा सबैजना अफिसमै हुनुहुन्छ, मैले त आज गल्ती गरेको छु त यहाँ दिउँसोको क्लास राखेर है। ल अब थोरै हामी जानकारी पाऊँ डिसअर्डर अफ the pregnancy होइन। डिसअर्डर अफ the प्रेग्नेन्सीमा के छ भने माइनर डिसअर्डर है। अब ल अब चाहिँ हामी हेर्छौँ disorder of the pregnancy. Disorder of the प्रेग्नेन्सीमा minor डिसअर्डरमा अब एज लाइक यहाँनिर मर्निङ सिकनेस होइन, जसलाई साधारण नौजिया र भोमिटिङ बिहान बिहान चाहिँ जुन हुन्छ हर्मोनल कारण हुन्छ यसको, विशेष गरेर बिटा एचसिजी, यो चाहिँ माइनर डिसअर्डरमा हो भने हार्ट बर्न हुनु है त, खाना अब राम्रोसँग डाइजेसन नभएर खाना नरुचेर वाकवाकी लागेर एसिडिटी हुन्छ, विशेष गरेर 30 देखि 40 हप्तामा हार्ट बर्न हुनु। त्यस्तै प्रेग्नेन्सीमा कब्जियतको पनि समस्या एकदमै देखिन्छ, यो पनि एउटा माइनर डिसअर्डर हो। त्यस्तै इन्डाइजेसन भनेको छ यहाँनिर। इन्डाइजेसन भनेको खानाको डाइजेसन राम्रोसँग नहुनु, ढाड दुख्नु र अलिकति क्र्याम्प हुनु, त्यस्तै एक्सेसिभ स्यालिभेसन, मुखमा स्यालिभाहरू आउनु, फ्रिक्वेन्सी अफ the मिक्चुरेसन, पिसाब चाहिँ चाँडो चाँडो लाग्नु, त्यस्तै इचिङ, कहिलेकाहीँ लिभर फङ्सन टेस्टहरू बढेर, लिभर फङ्सन टेस्ट गर्दाखेरि लिभर इन्जाइमहरू बढेर बडीहरू पनि चिलाउने गर्छ, इचिङ हुन्छ होइन। त्यस्तै सर्ट फेन्टिङ है, एकदमै सुरुको समयमा चाहिँ के हुन्छ भने अलिकति चक्कर लागेको जस्तो हुने, त्यो पनि माइनर डिसअर्डर हो, तर एकदमै सक हुने गरी, बेहोसै हुने गरी, लामो समयसम्म बेहोस हुने गरी छ भने त्यो फेरि मेजर डिसअर्डर भने इन्सोम्निया हुन्छ है। र भेरिकोज भेन, यिनीहरू चाहिँ के हो भने माइनर डिसअर्डर अन्तर्गत पर्छ। अब चाहिँ हामी प्रेग्नेन्सीको मेजर डिसअर्डरमा चाहिँ के के पर्छ हेर्छौँ। हाइपरइमेसिस ग्राभिडम। हाइपरइमेसिस ग्राभिडम भनेको के हो त? एउटा त पहिलो कुरा मोर्निङ सिकनेस मैले भने हैन, त्यो चाहिँ नर्मल भयो, माइनर डिसअर्डर भयो हैन। तर लगातार अत्याधिक बान्ता भइराखेको छ, भोमिटिङ भइराखेको छ, त्यसले गर्दा आफ्नो दैनिक काम क्रियाकलाप पनि गर्न गाह्रो भएको छ, वेट लस हुँदै गएको छ, आँखा धसेको छ, डिहाइड्रेसनको साइन एन्ड सिम्टम प्रेजेन्ट छ, कहिलेकाहीँ अनकन्सियस भइदिन्छ बिरामी किटो एसिडोसिसमा गएर हो, त्यो चाहिँ फेरि मेजर डिसअर्डर हो। Hyperemesis gravidarum is a major disorder. त्यस्तै प्रेग्नेन्सीमा हाइपरटेन्सन हुनु, प्रेग्नेन्सी इन्ड्युस्ड हाइपरटेन्सन पनि मेजर डिसअर्डर हो। प्रिक्लाम्सिया एन्ड इक्लाम्सिया भनेको मेजर डिसअर्डर हो। अलिकति हामी बुझौँ यो प्रिक्लाम्सिया र इक्लाम्सियाको बारेमा। प्रिक्लाम्सियामा मान्छे बेहोस हुन्छ कि हुँदैन, अलिकति म्यासेज गर्नुहोस् त। प्रिक्लाम्सियामा प्रेग्नेन्ट महिला बेहोस हुन्छ कि हुँदैन, अनकन्सियस हुने हुन्छ कि हुँदैन, अथवा सिजर आउने हुन्छ कि हुँदैन प्रिक्लाम्सियामा? सबैजनालाई थाहा छ हैन। प्रिक्लाम्सियामा हुने भनेको के छ त? प्रोटिन्युरिया, युरिनमा चाहिँ प्रोटिन देखा पर्नु प्लस हाइपरटेन्सन हैन, प्लस हाइपरटेन्सन प्लस इडिमा है त, खुट्टामा इडिमा पनि हुन सक्छ। तिनवटा कुरा चाहिँ प्रिक्लाम्सियामा हुन्छ। अनि प्रिक्लाम्सियाको सिम्टम प्लस यदि सिजर आएको छ भने त्यो चाहिँ के हुन्छ त? इक्लाम्सिया हुन्छ, इक्लाम्सिया हुन्छ। कहिलेकाहीँ इक्जाममा कहाँनिर स्टुडेन्टहरू झुकेको देखिन्छ भने प्रिक्लाम्सिया त माइनर डिसअर्डर हो कि जस्तो लाग्छ, किनभने यसमा सिजर चाहिँ आएको देख्दैन हैन, इक्लाम्सियामा सिजर आउँछ, यो पो मेजर हो कि, यस्तो प्रकारको कन्सेप्टले पनि कहिलेकाहीँ कन्फ्युजन क्रिएट भइरहेको हुन्छ। तर यो दुईटै कुरा चाहिँ के हो त? मेजर डिसअर्डरमा हो। आइदर त्यो प्रिक्लाम्सिया होस्, आइदर इक्लाम्सिया होस्, यो दुईटै चाहिँ केमा पर्छ त? मेजर डिसअर्डरमा पर्छ, कडा खालको समस्यामा पर्छ है। Then अर्को चाहिँ यहाँ छ ओलिगोहाइड्रोएमनोसिस। ओलिगोहाइड्रोएमनोसिस भनेको एम्नियोटिक फ्लुइडको मात्रा कम हुनु र पोलिहाइड्रोएमनोसिस भनेको एम्नियोटिक फ्लुइडको मात्रा 2000 भन्दा बढी हुनु। त्यस्तै ब्लिडिङ हुनु हैन। अब ब्लिडिङ इन अर्ली प्रेग्नेन्सीमा भएको छ भने यो चाहिँ के कारणले गर्दा हुन्छ? Implantation bleeding, abortion, ectopic pregnancy, hydatidiform mole. त्यस्तै ब्लिडिङ इन लेट प्रेग्नेन्सीमा भएको छ भने antepartum haemorrhage, postpartum haemorrhage, placenta abruptio, placenta previa, यो कुराहरूले गर्दा चाहिँ यो सबै के हो त? एउटा प्रेग्नेन्सीको मेजर डिसअर्डर हो। जीवन कुमारी सरुले भन्नुभएको छ अर्ली एन्ड लेट प्रेग्नेन्सीको बारेमा भनिदिनु न र हाइड्याटिफर्म मोलको मिनिङ सर के हुन्छ भनेर चाहिँ भन्नुभएको छ है। अर्ली प्रेग्नेन्सी भनेको चाहिँ हामी अस्तिको क्लासमा पनि भनेको थियौँ कि फर्स्ट ट्राइमेस्टरलाई चाहिँ हामी के भन्छौँ त? अर्ली प्रेग्नेन्सी भन्छौँ भने लेट प्रेग्नेन्सी भनेको थर्ड ट्राइमेस्टरको चाहिँ थर्ड ट्राइमेस्टरको प्रेग्नेन्सीलाई हामी के भन्छौँ त? लेट प्रेग्नेन्सी भन्छौँ, हैन। अब अर्ली प्रेग्नेन्सीमा यदि ब्लिडिङ भइराखेको छ फर्स्ट ट्राइमेस्टरमा भने त्यसको मुख्य कारण चाहिँ के हुन्छ त? एबोर्सन हुन सक्छ। कहिलेकाहीँ मिस एबोर्सन भयो, त्यस्तै इम्प्लान्टेसन ब्लिडिङ हुन्छ, जस्तो कि एम्ब्रियो र प्लासेन्टा एट्याच हुने बेलामा के हुन्छ त? युटेरसको लाइनिङबाट थोरै त्यो ब्लिडिङ हुन्छ र त्यो चाहिँ एकदमै नर्मल हो, खासै रेयर चाहिँ होइन। तर एबनर्मल टाइपको यदि ब्लिडिङ छ भने त्यो चाहिँ के हो त? मेजर डिसअर्डर है। ब्लिडिङ चाहिँ हुनु एउटा मेजर डिसअर्डर हो। अर्को क्वेसन गर्नुभएको छ हाम्रो श्वेता सिस्टरले कि हाइडेटिफर्म मोलको मिनिङ चाहिँ के हो त? हाइडेटिफर्म मोल प्रेग्नेन्सीको मिनिङ चाहिँ के हो भने जुन चाहिँ एउटा एम्ब्रियोजेनेसिसको कुरा हामी पढ्छौँ, सेल डिभिजनहरू, त्यो जाइगोट बनिसकेपछि जुन सेल डिभिजन हुन्छ त्यसमा एउटा ट्रोफोब्लास्ट भन्ने हुन्छ, हैन। त्यो ट्रोफोब्लास्ट चाहिँ के हुन्छ त? त्यो एबनर्मल त्यसको ग्रोथ भइहाल्छ है। ट्रोफोब्लास्टको चाहिँ एबनर्मल ग्रोथ भइहाल्छ र त्यो चाहिँ गएर प्लासेन्टामा नर्मली चाहिँ के हुन्छ त? डेभलप हुन्छ है। प्लासेन्टामा गएर ट्रोफोब्लास्टको चाहिँ एबनर्मल ग्रोथ भइहाल्छ, त्यसलाई हामी के भन्छौँ त? हाइडेटिफर्म मोल भन्छौँ। यसको एउटा टपिक नै छ। यो दुई प्रकारको हुन्छ, एउटा कम्प्लिट हुन्छ र एउटा पार्सियल हुन्छ। एज लाइक तपाईँ अलिकति मोलार प्रेग्नेन्सीको लगभग लगभग जस्तै जस्तै हुन्छ यो, तर अलिकति फरक हुन्छ है। यसमा ट्रोफोब्लास्ट चाहिँ के हुन्छ त? प्लासेन्टामा गएर एट्याच हुन्छ र त्यहाँ प्लासेन्टामै ग्रोथ भइरहेको हुन्छ। र यो एउटा प्रेग्नेन्सीको कम्प्लिकेसन हो, रेयर कम्प्लिकेसन भन्छ, कुनै कुनै प्रेग्नेन्सी अवस्थामा देखिन्छ। यो हाइडेटिफर्म मोल प्रेग्नेन्सी चाहिँ एबनर्मल प्रेग्नेन्सी हो है। यस्तो बेलामा चाहिँ एबोर्सनै गराउनु पर्ने चाहिँ हुन्छ। अब एउटा टपिक चाहिँ हामी आज पढ्छौँ यो हाइपरइमेसिस ग्राभिडमको बारेमा, भोमिटिङ इन the pregnancy. यहाँनिर हजुरहरूले हेरिराख्नु भएको छ यो नोटमा, प्रेग्नेन्सीको बेलामा देखा पर्ने बान्ताको बारेमा चाहिँ हामी यहाँ हेर्छौँ। Vomiting in the pregnancy according to the severity, vomiting प्रेग्नेन्सीमा दुई प्रकारको हुन्छ। एउटा चाहिँ सिम्पल भोमिटिङ हुन्छ र एउटा चाहिँ कस्तो खालको हुन्छ भने हाइपरइमेसिस ग्राभिडम, जुन चाहिँ कडा खालको हुन्छ। यसमा चाहिँ एउटा स्पेसिफिक ट्रिटमेन्ट चाहिएको हुन्छ है। र सिम्पल खालको जुन भोमिटिङ हुन्छ यसलाई हामीले के भन्छौँ भने मोर्निङ सिकनेस भन्छौँ अथवा इमेसिस ग्राभिडम भनेर पनि हामीले भन्छौँ है। के भन्छौँ? इमेसिस ग्राभिडम। र यो कमनली कुन बेला हुन्छ त? सिम्पल खालको भोमिटिङ मोर्निङको बेला हुन्छ र यो प्रेग्नेन्सीको कम्प्लिकेसन होइन, एउटा साधारण लक्षण हो है, गर्भवतीको एउटा साधारण लक्षण हो। र मोर्निङ सिकनेस अरू अरू पनि अवस्थामा हुन सक्छ, जसमध्ये एउटा प्रेग्नेन्सी पनि हो र प्रेग्नेन्सीको के हो त एउटा सिम्पल लक्षण हो। र यसमा केही गर्नु पर्दैन, कुनै पनि यसको स्पेसिफिक उपचार चाहिँदैन, कुनै पनि प्रोपर ट्रिटमेन्ट चाहिँदैन। यो सेल्फ लिमिटिङ हुन्छ, जुन विशेष गरेर 12 देखि 24 हप्ताको उमेरमा चाहिँ 24 हप्ताको समयमा प्रेग्नेन्सीमा चाहिँ के हुन्छ त यो आफै हराएर जान्छ। र यो मुख्यत मेन चाहिँ प्लासेन्टल हर्मोन जुन हुन्छ एचसिजी, त्यसको कारणले गर्दा एउटा पिक लेभल हुन्छ, त्यसको कारणले गर्दाखेरि चाहिँ यो भइराखेको हुन्छ भने अरू पनि हर्मोन छ एज लाइक इस्ट्रोजेन है, इस्ट्रोजेनको कारणले गर्दा पनि के हुन्छ त मोर्निङ सिकनेस चाहिँ हुन्छ।
अब तपाईलाई यसबाट कस्तो प्रश्न चाहिँ सोध्न सक्छ भने मर्निङ सिकनेस के कारणले गर्दा हुन्छ, morning sickness is due to, हैन। अब अप्सनमा दिन्छ तपाईको एचसीजी, हैन, अप्सन बीमा दिन्छ इस्ट्रोजेन, एचसीजी पनि दियो, इस्ट्रोजेन पनि दियो, बीमा तपाईको बोथ दिन्छ र डीमा मानिसको कुनै अदर नाम चाहिँ यहाँ राखिन्छ। एचसीजी र इस्ट्रोजेन दुईटै अप्सनमा छ भने यसमा चाहिँ हामी कुन सेलेक्ट गर्नुपर्छ, हामी बोथ भएको सेलेक्ट गर्नुपर्छ, हैन। तर इस्ट्रोजेन यदि दिएको छैन, अरू तीनवटा कुनै हर्मोन दिएको छ भने हामीले अप्सन ए चाहिँ सेलेक्ट गर्नुपर्छ मर्निङ सिकनेसको कारणमा। Then अब हामी यसको म्यानेजमेन्टको कुरा हेर्छौँ है त। यसको म्यानेजमेन्ट पहिलो कुरा त हामी मर्निङ सिकनेस हुँदाखेरि क्लाइन्टलाई, प्रेग्नेन्ट मदरलाई चाहिँ हामीले रिएसुरेन्स गर्नुपर्छ कि यो एउटा नर्मल प्रक्रिया हो, एउटा हार्मोनको कारणले गर्दा हुन्छ, यसको कुनै पनि तपाईँलाई अथवा बच्चालाई असर पर्दैन भनेर चाहिँ हामी एसुरेन्स गर्नु पर्यो। त्यस्तै जब उल्टी भइराखेको छ, वाकवाकी लागिराखेको छ भने drink plenty of the water, पानीको मात्रा पनि बढी खानुपर्छ भन्नुपर्छ। र यस्तो मर्निङ सिकनेसको बेलामा विशेष गरेर सुक्खा खाने चिजहरू, हैन, झोलिलो चिजभन्दा पनि सुक्खा चिज चाहिँ खान मन लाग्छ कि। अब फर्स्ट ट्राइमेस्टरमा वाकवाकी लागिरहेको हुन्छ, खान मन लागिराखेको हुँदैन, अब भोकै पेट बस्नु पनि त भएन, शरीरलाई केही न केही त क्यालोरी चाहियो। झन् प्रेग्नेन्सीमा बढी क्यालोरीको कुरा गर्छौँ हामी, 350 क्यालोरी चाहिँ बढी चाहिन्छ प्रेग्नेन्सीमा भन्छौँ। तर फर्स्ट ट्राइमेस्टरमा वाकवाकी लाग्ने, बान्ता हुने भएपछि महिलाले खानै खाँदैन, झन् डिहाइड्रेसन हुँदै जान्छ, एनिमिया हुँदै जान्छ। सो हामीले ड्राई चिजहरू चाहिँ खानालाई एडभाइस गर्नुपर्छ। तपाईँले झोल खाने कुरा मन लाग्यो भने झोल पनि खानुहोस्, यदि खान मन लागेन भने तपाईँले ड्राई टोस्ट अथवा बिस्कुटहरू खान चाहिँ सक्नुहुन्छ। र मर्निङ सिकनेसको बेलामा फ्याटी चिजहरू, स्पाइसी चिल्लो चिजहरू चाहिँ खान चाहिँ हुँदैन भन्ने हामी सल्लाह दिनुपर्छ। र अर्को कुरा कि यदि गाह्रै भइराखेको छ भने हामी एन्टिइमेटिक ड्रग पनि चलाउन सक्छौँ, एज लाइक मेटोक्लोप्रामाइड, प्रोमिथाजिन, ओन्डेनसेट्रोन, हैन, भिटामिन B6 25 mg plus doxylamine, vitamin B1, हैन, र धेरै पानी पिउनुपर्छ भन्ने कुरा हामी चाहिँ सल्लाह चाहिँ दिनुपर्छ। र यो आफै हराएर जान्छ। यसमा कुन हर्मोनको कारणले गर्दा हुन्छ र एचसीजी र इस्ट्रोजेन दुइटै हर्मोनको कारणले गर्दा हुन्छ, यो कुरा जान्नु चाहिँ हामीलाई इम्पोर्टेन्ट छ। ओके, then अब चाहिँ हामी नेक्स्ट प्रश्न यहाँनिर हेर्छौँ कि हाइपरइमेसिस इन ग्राभिडम, हाइपरइमेसिस ग्राभिडम चाहिँ के हो त? Hyperemesis gravidarum is a severe form of the nausea and vomiting during the pregnancy. प्रेग्नेन्सीको बेलामा एउटा कडा खालको बान्ता र वाकवाकी लाग्नु, हैन, जुन चाहिँ मर्निङ सिकनेस भन्दा अलि भिन्न किसिमको, अलिक फरक किसिमको हुन्छ। र यसले चाहिँ के गर्छ त प्रेग्नेन्ट मदरलाई डिहाइड्रेसन गराइदिन्छ, वेट लस गराइदिन्छ र सबभन्दा खतरनाक अवस्था भनेको इलेक्ट्रोलाइट इम्ब्यालेन्स, जसमा हाइपोक्यालेमिया, याद गर्नुहोला हाइपोक्यालेमिया। तपाईँलाई सोध्न सक्छ कि हाइपरइमेसिस ग्राभिडमको कम्प्लिकेसन चाहिँ के हो त? हाइपरइमेसिस ग्राभिडमको कम्प्लिकेसन भनेको हाइपोक्यालेमिया हो। हाइपोक्यालेमिया भनेको पोटासियमको मात्रा लस हुनु र हाइपरइमेसिस ग्राभिडममा रिक्वायर्ड हस्पिटलाइजेसन पनि भन्ने छ। धेरै डिहाइड्रेसन भयो, हाइपोक्यालेमियाको फिचरहरू छ भने हस्पिटलमा पनि भर्ना चाहिँ हुनपर्छ। अब अर्को यसमा चाहिँ के छ भने यो रेयर नै हुन्छ। हेर्नुहोस्, मर्निङ सिकनेस लगभग लगभग के भन्छ भने 70 देखि 80% महिलाले चाहिँ मर्निङ सिकनेसको एक्सपिरियन्स गरेको हुन्छ प्रेग्नेन्सीको बेला, हैन। त्यसमा 10-20% महिलालाई मर्निङ सिकनेस पनि खासै भएको हुँदैन। तर यो हाइपरइमेसिस ग्राभिडमको इन्सिडेन्स, यसको डाटा के भनेको छ भने लगभग लगभग 1000मा 1 भन्दा कम भनेको छ है त। यो रेयरै हुन्छ, 1000मा 1 भन्दा कमलाई हाइपरइमेसिस ग्राभिडम हुन्छ। अब रिस्क फ्याक्टर यसमा चाहिँ के छ भने more common in the first pregnancy, पहिलो प्रेग्नेन्सीमा चाहिँ यो बढी हुने जोखिम हुन्छ। र फर्स्ट ट्राइमेस्टर, पहिलो प्रेग्नेन्सी, पहिलो ट्राइमेस्टर, त्यस्तै भर्खर कम उमेरको यङ्गर एज छ हैन, यदि प्रेग्नेन्ट महिलाको वेट चाहिँ कम छ, लो बडी वेट छ हैन, मोर्निङ सिकनेस जसले चाहिँ मोर्निङ सिकनेस भइराखेको थियो तर धेरै मात्रामा मोर्निङ सिकनेस भइराखेको थियो, यसलाई पनि आउन सक्छ। फ्यामिली हिस्ट्री यदि छ भने परिवारमा बुवा मम्मी के बुवा भन्छु मम्मीलाई अथवा रिलेटिभ्सलाई हैन, आफ्नो जुन जिन आएको रिलेटिभ्सलाई यदि छ भने त्यसलाई पनि यो हाइपरइमेसिस ग्राभिडम हुन सक्छ। हाइडेटिफर्म मोल छ भने हैन, अब हाइडेटिफर्म मोल भनेको अघि नै भने यो प्लासेन्टामा एउटा एबनर्मल जाइगोटबाट त्यो ट्रोफोब्लास्ट जुन बन्छ त्यो ट्रोफोब्लास्ट आएर प्लासेन्टामा नराम्रो तरिकाले ग्रोथ भइहाल्छ। यदि त्यस्तो अवस्था छ भने पनि हाइपरइमेसिस ग्राभिडम हुन्छ। कहिलेकाहीँ साइकोजेनिक पनि हुन्छ है त। साइकोजेनिक भन्नाले यो ब्रेनको केमिकलहरू चेन्जेस भएर मोर्निङ सिकनेसले गर्दा पनि अलिकति ब्रेनको केमिकल्सहरू इरिटेसन भयो भने त्यसले पनि हुन सक्छ। र केही micronutrient like vitamin B1, B6 र माइक्रोन्युट्रिएन्टमा प्रोटिन, यसको यदि कमी भयो, न्युट्रिसनल डेफिसियन्सी भयो भने यस कारणले गर्दा पनि के हुन सक्छ त यो हाइपरइमेसिस ग्राभिडम चाहिँ हुन चाहिँ सक्छ। ओके, ल अब यसमा चाहिँ के भनेको छ भने exact cause is the unknown हैन, तर केही रिसर्चहरूले के बताउँछ भने बिटा एचसिजीको हर्मोन एकदम धेरै भयो अथवा इस्ट्रोजेनको हर्मोन धेरै भयो भने हाइपरइमेसिस ग्राभिडम चाहिँ हुन्छ है। अब यसको क्लिनिकल फिचर्सहरू, साइन एन्ड सिम्टम के के देखा पर्छ त महिलामा भने सेभियर भोमिटिङ हुने, कडा खालले चाहिँ बान्ता हुने, त्यस्तै मुख सुक्खा हुने, जिब्रो सुक्खा हुने, आँखा धसेको हुने, loss of the skin elasticity भनेको छ, ब्लड प्रेसर चाहिँ घट्ने, हार्ट रेट चाहिँ बढ्ने, ओलिगोयुरिया भनेको पिसाबको मात्रा चाहिँ कम हुने, यो सबै के कारणले गर्दा भइरहेछ त? यो सबै चाहिँ इलेक्ट्रोलाइट इम्ब्यालेन्सले भइरहेछ हैन। यदि किटोएसिडोसिस छ भने यो चाहिँ तपाईँहरूले पोइन्ट नोट गर्नुहोला। किटोएसिडोसिस हाम्रो प्र्याक्टिकली धेरै कम देखिराखेको हुन्छ, सो हामीलाई यो चाहिँ थाहा भइराखेको हुँदैन। किटोएसिडोसिस एउटा कम्प्लिकेसन भयो, त्यो हाइपरइमेसिस ग्राभिडमको के भयो त एउटा जटिल अवस्था भयो। र किटोएसिडोसिस याद गर्नुहोला जहिले पनि इमर्जेन्सी कन्डिसन है, किनभने जुन किटोन बडी हाम्रो बडीमा बन्छ, टक्सिन चिज हो त्यो, त्यसले ब्रेनलाई, हार्टलाई, लिभरलाई, किडनीलाई सबैलाई ड्यामेज गर्न सक्छ। So ketoacidosis is the emergency condition, यसलाई चाँडोभन्दा चाँडो म्यानेज गर्नुपर्छ। र यसमा के के सिम्टम हुन्छ भने फ्रुटी स्मेल ब्रेदिङ, यो पोइन्ट नोट गर्नुहोला। कटहर खाएपछि जस्तो बास्ना आउँछ नि, कटहरको बास्ना सबैजनाले खानु भएको छ, कटहर त खानु भएको छ नि, पाकेको कटहर होइन, रुख कटहर है त। कटहर पनि दुई किसिमको हुन्छ, भुइँ कटहर एउटा रुख कटहर। त जुन रुखको कटहर हुन्छ नि त्यसको बास्ना कस्तो हुन्छ, हो त्यस्तै फ्रुटी स्मेल, उसले सास फेर्दाखेरि यदि फलफुलको बास्ना जस्तो आउँछ भने यो किटोन बडीले गर्दा चाहिँ भएको हो, किटोएसिडोसिसको अवस्था हो, यसले गर्दा भएको हो। कुसुमल ब्रेदिङ पनि त्यसैले भन्छ। कुसुमल ब्रेदिङमा चाहिँ के हुन्छ भने डिप एन्ड ल्याबोरेटेड ब्रेदिङ, एकदमै लामो लामो चाहिँ सास फेर्छ। इपिग्यास्ट्रिक पेन, पेट दुख्छ, कन्स्टिपेसन पनि हुन सक्छ। र युरिनको जाँच गर्दाखेरि त्यसमा किटोन बडी पाउँछ। यो डिहाइड्रेसनको कम्प्लिकेसनले गर्दा भएको हो है। अरू अरू पनि हुन सक्छ, मेटाबोलिक एल्कालोसिस पनि हुन सक्छ धेरै उल्टी भयो भने हैन। अब यसको इन्भेस्टिगेसनमा हामी के के गर्ने, इन्भेस्टिगेसनमा युएसजी, भिडियो एक्सरे प्रेग्नेन्सी पत्ता लगाउनको लागि, त्यस्तै युरिन इक्जामिनेसन के को लागि त, युरिन इक्जामिनेसन किटोन बडी पत्ता लगाउनको लागि। तपाईँले सोध्न सक्छ है कि हाइपरइमेसिस ग्राभिडममा युरिन इक्जामिनेसनको उद्देश्य के त? युरिन इक्जामिनेसनको उद्देश्य किटोन बडी पत्ता लगाउनको लागि। तर नर्मल प्रेग्नेन्सीमा याद गर्नुहोस् है, नर्मल प्रेग्नेन्सीमा जसलाई कुनै पनि समस्या छैन तैपनि हामी उहाँको युरिन जाँच गर्छौँ। र नर्मल प्रेग्नेन्सीमा युरिनको जाँच गराउनुको उद्देश्य के हो?
भन्नुहोस् त सबैजनाले मेसेजमा। नर्मल प्रेग्नेन्सीमा पिसाब जाँच गराउनुको उद्देश्य के हो? हामी पिसाब जाँच गराउन के को लागि चाहिँ हामी पिसाब जाँच गराउँछौँ? ल मेसेज जाँच गर्नु। जस्तो कि यहाँ हाइपरइमेसिस ग्राभिडममा युरिन जाँचको उद्देश्य भनेको किटोन बडी पत्ता लगाउनको लागि, भने नर्मल प्रेग्नेन्सीमा युरिन जाँच के को लागि? ओके, एक्ज्याक्टली राइट है, रिजुजूले भन्नुभएको छ एल्बुमिन प्रोटिन पत्ता लगाउनको लागि, हैन? इन्फेक्सन पनि हो, एल्बुमिन पनि हो यो, राइट राइट। युरिन माइक्रोस्कोपिक जाँच चाहिँ इन्फेक्सन पत्ता लगाउनको लागि हो भने युरिन एल्बुमिन जाँच जुन हो, एल्बुमिन जुन जाँच छ यो चाहिँ डिप स्टिक जाँच हो है, याद गर्नु होला। डिप स्टिक जाँच एउटा यस्तो पेपर हुन्छ हैन, र युरिन यहाँ यो युरिन चाहिँ भाँडोमा राखिन्छ र यो पेपर यसमा डुबाएर हेर्दाखेरि कलर म्याचिङ हुन्छ है त। प्रोटिन भयो भने यस्तो कलर भनेपछि यो एउटा डिप स्टिक जाँच, यो माइक्रोस्कोपिक अथवा स्लाइड बनाएर जाँच्ने जाँच होइन एल्बुमिन जाँच। तपाईँहरूले जाँच्नु भएको छ? हेल्थ पोस्टमा काम गर्ने यदि कोही हुनुहुन्छ भने उहाँलाई थाहा होला यो डिप स्टिकको बारेमा। अमितालाई थाहा छ डिप स्टिक? सुजातालाई थाहा छ? Okay, yes sir, yes yes हो। ल त्यस्तै अब हामीले इलेक्ट्रोलाइटको जाँच पनि गराउँछौँ, सोडियम र पोटासियमको जाँच। इसिजीको जाँच किन गराउँछौँ भने हाइपोक्यालेमियामा पोटासियमको मात्रा कमी भयो भने हार्टको कन्ट्र्याक्सनमा पनि प्रब्लम आइरहेको हुन्छ है। सोडियम र पोटासियम के को लागि चाहिन्छ? मुटुको कन्ट्र्याक्सनको लागि चाहिन्छ। यदि इलेक्ट्रोलाइट इम्ब्यालेन्स भएको छ भने इसिजीमा पनि चेन्जेसहरू आउँछ। ओके, ल अब चाहिँ म्यानेजमेन्ट कसरी गर्ने त यो हाइपरइमेसिस ग्राभिडमको? पहिलो कुरा डिहाइड्रेसन मेन्टेन गर्नु प्रमुख प्राथमिकता हुन्छ, मेन्टेनेन्स अफ the hydration. त्यस्तै control of the vomiting control गर्नु पर्यो, फ्लुइड एन्ड इलेक्ट्रोलाइट इम्ब्यालेन्स छ त्यसलाई ठिक गर्नु पर्यो, एसिडोसिस एन्ड अल्कालोसिस छ भने त्यसलाई पनि हामीले ठिक गर्नु पर्यो र प्लसमा नर्सिङ केयर चाहिँ गर्नुपर्ने चाहिँ पर्छ है। अब हस्पिटलाइजेसन, हस्पिटलमा भर्नै गर्नुपर्छ, याद गर्नुहोला। हाइपरइमेसिस ग्राभिडमको केसलाई हामीले हाम्रो स्वास्थ्य चौकी लेभलबाट अथवा प्राथमिक स्वास्थ्य केन्द्रको लेभलबाट अलिकति गाह्रो हुन्छ है, यो हायर सेन्टरमै यसको उपचार हुन्छ। यसमा चाहिँ के चाहिन्छ त? एउटा स्पेसलमा नर्सिङ केयर चाहिन्छ, कन्सल्टेन्ट डक्टरले पनि हेर्नुपर्छ, एडमिसन गर्नुपर्छ, यो इलेक्ट्रोलाइट इम्ब्यालेन्सहरू भइरहेछ कस्तो के छ, एकदमै यो अलिक क्रिटिकल सिचुएसन भयो यो हैन, मेजर डिसअर्डर भयो नि त। अब हस्पिटलमा रिङ्गर ल्याक्टेट र डेक्स्ट्रोज 5% पनि चलाइन्छ र एन्टिइमेटिकमा चाहिँ प्रोमिथाजिन है त, प्रोमिथाजिन, त्यस्तै स्टिमेटिल, मेटोक्लोप्रोपामिन, भिटामिन B6, डक्सिलामाइन र न्युट्रिसनल सप्लिमेन्टमा भिटामिन B1, B6 र protein, good nursing care and psychological and social support पनि चाहिन्छ। यो चाहिँ यति चाहिँ भयो। ल आजको लागि मैले यति नै क्लास एटेन्ड गर्न पाउँछु, किनभने म पनि थोरै दिउँसो आवर्समा हाम्रो ब्रेक हुन्छ अफिस टाइममा, मैले ब्रेक लिएर आएको छु। त्यसले गर्दाखेरि केही टपिक हामीले चाहिँ अहिले पढ्यौँ। केही छ भने भन्नु होला। इभिनिङ पनि हाम्रो क्लास हुन्छ, इभिनिङमा आज यही मिडवाइफ नै सुरु गर्छु। केही नबुझेको कुरा छ भने फिडब्याकमा भन्नुहोस् है, मैले यो पार्ट बुझेन। आज चाहिँ हामी के पढ्यौँ भने ब्लड इक्जामिनेसन के के गर्ने प्रेग्नेन्सीको बेलामा ब्लड इक्जामिनेसन हैन, त्यसपछि माइनर डिसअर्डरको बारेमा पढ्यौँ, के के माइनर डिसअर्डर हुन्छ प्रेग्नेन्सीमा, के के चाहिँ मेजर डिसअर्डर हुन्छ। त्यसपछि हामीले एउटा मेजर डिसअर्डरमा हाइपरइमेसिस ग्राभिडमको बारेमा पढ्यौँ, होइन? यति पढ्दाखेरि हजुरहरूले केही नबुझेका कुराहरू छ भने भन्नुहोला। ल, ओके, सबैजनाले बुझ्नु भएको छ। म यो रेकर्डेड भिडियो पनि पठाइदिन्छु। र सबभन्दा पहिला त हजुरहरूलाई धेरै धेरै धन्यवाद है, किनभने यो दिउँसो क्लास लिन्छु, यहाँहरूले एक्सेप्ट गरिदिनु भयो र जोइन गरिदिनु भएमा त्यसको लागि चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु। ओके, हस्, ल, गुड बाई सम्पूर्णलाई।